निर्वाचन विशेष सपोर्टेड बाई।
सिटिजन लाइफ हो।
निर्वाचन नजिकिएको छ। फागुन 21 को निर्वाचन आउनका लागि एक महिनाभन्दा कम दिन मात्रै बाँकी रहेको छ, महिना मात्रै बाँकी रहेको छ र अहिलेको अवस्थामा चुनावी उम्मेद्वारहरू मतदाताहरूको घर दैलो गर्न र प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ र यति बेला हामी भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार हामीसँग कबिर राणा हुनुहुन्छ। नेपाली कङ्ग्रेसका उम्मेद्वार कबिर राणासँग हामी कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ प्राइम एचडीमा।
धन्यवाद।
अब यो हाम्रो जुन चुनाव आउन एक महिनाभन्दा कम समय बाँकी रहेको छ, तपाईँहरू घर दैलोदेखि लिएर मतदाताको मतहरू माग्दै हुनुहुन्छ, कस्तो देख्नु भएको छ माहौल?
घर दैलो चाहिँ नि सुरु भएको छैन, किनभने निर्वाचन आयोगले फागुन 4 गतेबाट मात्र झन्डा लिएर र्याली गर्ने, जुलुस गर्ने, सभा गर्ने भन्ने तोकेको भएर हामीले अहिले चाहिँ साना साना कोठे मिटिङ, अग्रजहरूसँग भेट्ने, टोल टोलमा गएर बुद्धिजीवीसँग भेट्ने र बोलाएको ठाउँमा गएर मतदातालाई उहाँहरूको कन्फ्युजनहरू, उहाँहरूले मबाट के चाहने, तपाईँलाई भोट हालेर मैले के पाउँछु भनेर सोध्नुहुन्छ नि त, उहाँहरूलाई मैले आफ्नो पार्टीको इतिहास बताउँदै, मेरो आफ्नो व्यक्तित्व बताउँदै, मैले पार्टीमा गरेको लगानी, मैले पत्रकारितामा गरेको लगानी, सबै कुराहरू सम्झाउँदै अरू उम्मेदवारभन्दा म योग्य छु, त्यस कारणले चाहिँ मलाई भोट दिनुहोस् भनेर म हिँडिरहेको छु।
हजुर चाहिँ कबिर राणा भनेको नेपाली पत्रकारिता क्षेत्रको वरिष्ठ पत्रकार पनि होइन, यत्रो वर्ष चाहिँ पत्रकारिता गर्नुभयो, यो क्षेत्रकै विषयमादेखि लिएर सम्पूर्ण देशकै समस्या पनि हेर्नुभएको छ, लेख्नु भएको छ होइन। अबको अवस्थामा राजनीतिमै आएर राजनीति गर्नुपर्ने कारण चाहिँ के देख्नुभयो?
त्यो कन्फ्युजन छ तपाईँहरूमा अलि। म पत्रकारभन्दा पहिला राजनीतिज्ञ हुँ, अहिले पनि कन्टिन्यू राजनीतिमै छु। म 2036 सालमा नेवी सङ्घको साधारण सदस्य हुँदै 12 वर्षको उमेरमा, 37 सालमा स्कुलमा सोभियुको सचिव, 41 सालमा मिनमोहन क्याम्पसमा सोभियु सदस्य निर्वाचित, 42 सालमा सत्याग्रहमा 6 महिना जेल, 44 सालमा अखिलको कुटाई भेटेको मान्छे र 46 सालदेखि कन्टिन्यू पार्टी पोलिटिक्समा छु। बालकोट गाउँ समितिको सभापति बौद्ध आउने बित्तिकै, त्यसपछि भक्तपुर जिल्ला विकास सदस्य निर्वाचित 51देखि 54, त्यस यता पनि पार्टीको सबै पदहरूमा जिल्ला सदस्य, महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य हुँदै 15 वर्ष केन्द्रीय प्रचार विभाग सदस्य भएर काम गरेँ र अहिले पनि म नेपाली काङ्ग्रेस भक्तपुरको वरिष्ठ जिल्ला सदस्य छु। मैले पत्रकारिता गर्दा राजनीति छोडेको छैन, राजनीति सँगसँगै पत्रकारिता गरेको हुँ। र फेरि लोकतन्त्रमा चाहिँ तपाईँको पत्रकारिता र स्वतन्त्र प्रेस र लोकतन्त्र चाहिँ एक अर्काको पर्यायवाची शब्द जस्तो लाग्छ। जुन देशमा लोकतन्त्र हुँदैन त्यहाँ प्रेस स्वतन्त्र हुनै सक्दैन। तपाईँ हेर्नुहोस्, क्युबामा हेर्नुहोस्, भियतनाममा अलिअलि अहिले खुल्यो, चाइनामा हेर्नुहोस्, त्यहाँ कुनै पनि सरकारको कुनै पनि सत्तारूढ दलको विरोध गर्न पाइँदैन। तर लोकतन्त्र भएको देश अमेरिका, भारत हेर्नुहोस्, यस्ता धेरै देशहरू छन्, त्यहाँ सत्ताको पनि विरोध गर्न पाइन्छ, पार्टीको पनि विरोध गर्न पाइन्छ। त्यसो भएको हुनाले त्यही भएर पनि मैले पत्रकारिता पेसा रोजेको हुँ।
अहिलेको अवस्थामा आइराख्दाखेरि चाहिँ भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 का मतदाताले कबिर राणालाई मत किन दिने त भन्ने कुरा
यसमा स्पष्ट छ मेरो लोकतन्त्रप्रतिको लगानी। अघि नै मैले भने 46 वर्ष भयो मैले राजनीतिमा अहिलेसम्म अनवरत छु। यसबिचमा हिजो पञ्चायतमा राजनीतिमा लाग्ने भने त सत्ता सांसदको लागि होइन, लोकतन्त्रको लागि हो। जेल जानु पर्थ्यो, आजन्म कैद परिन्थ्यो, सरकारी जागिर खान पाइन्थेन, कुनै पेसा व्यवसाय गर्न पाइन्थेन, अराष्ट्रिय तत्त्व भन्थे पञ्चायतमा हामी काङ्ग्रेसलाई। त्यति बेला राजनीति सुरु गरेको मान्छे म। र त्यसपछि पनि राजनीतिमा नि छु, पत्रकारितामा छु। पत्रकारिता भनेको तपाईँलाई थाहा छ, स्थायी प्रतिपक्षी, वाचडग, सरकारले गरेको कामको जनतालाई सचेत गराउने। म देशान्तरको संवाददाता, विशेष संवादक हुँदै प्रधान सम्पादकसँग भएँ, तर काङ्ग्रेसै सरकार रहेर ती सरकारले गरेको गलत निर्णयको विरुद्ध पनि मैले पटक पटक न्युज लेखेर सरकारलाई दबाब र जनतालाई सचेत गराउने गरेको हुनाले म लोकतन्त्रको पहरेदार, पत्रकारिताको पनि म वरिष्ठ पत्रकार, शैक्षिक योग्यताको हिसाबले पनि अहिले उठ्ने सबै उम्मेदवारभन्दा म अब्बल छु। म बिकम वाणिज्य शास्त्रमा स्नातक, कानुन शास्त्रमा स्नातक, पत्रकारितामा दिल्लीबाट डिप्लोमा गरेको मान्छे, म जति योग्यताको हिसाबले पनि यहाँ भएको उम्मेदवार कोही योग्य छैन भने पार्टीमा र लोकतन्त्रको लागि लगानी गरेको हिसाबले पनि म जति अनि मेरो जति इतिहास भएको पार्टी र सबभन्दा सच्ची र नयाँ भएको पार्टी पनि अहिलेको चुनावमा कोही पनि नभएकोले मेरो जितको निश्चित आधारहरू भनेको यिनै हुन्।
भनेपछि जित तपाईँको निश्चित छ होइन यो क्षेत्रमा चाहिँ। अब यही क्षेत्रबाट उम्मेदवारी दिनुभएका पत्रकार पनि हुनुहुन्छ होइन, यसभन्दा अगाडिका सांसद पनि हुनुहुन्छ, सिधा रूपमा भन्नुपर्दाखेरि नेकपा एमालेका महेश बस्नेत हुनुहुन्छ अनि रासोपाका राजीव खत्री पनि हुनुहुन्छ। यी मध्येमा यीभन्दा अरू बाहेक त्योभन्दा बाहेकका उम्मेदवारमा तपाईँको बलियो प्रतिद्वन्द्वी चाहिँ कसलाई देख्नु भएको छ?
मैले अघि नै पनि भने पत्रकार सम्मेलनमा म कसैसँग प्रतिस्पर्धा गर्न आउने होइन, मेरो प्रतिद्वन्द्विता पनि छैन। म जनतालाई रिझाएर, जनताको सेवक भएर, जनताको मन रिझाएर आफू चुनाव जित्ने हो। त्यसमा उहाँहरूले सक्नुहुन्न होला भनेर पछि परिरहनु भएको जस्तो लाग्छ मलाई। जहाँसम्म अब पत्रकार अर्को आउनु भएको छ भने मेरो व्यक्तिगत चिनजान छैन, मैले अहिलेसम्म उहाँलाई भेटेको पनि छैन। मैले एज अ पत्रकारको रूपमा पनि उहाँबाट अहिलेसम्म मैले के पाएको, उहाँले गरेको मिडियाको काम पनि हेरेको छैन मैले। अब 70 सालको जहाँसम्म कुरा गर्नुभयो, एकचोटि जित्या भन्ने कुरा छ, त्यसमा दुईवटा कुरा छ हेर्नुहोस्। एउटा कुरा त्यो बेलामा हाम्रो बाहिरबाट उम्मेदवार हुन त उहाँ नेपालको राजनीतिक इतिहासमा धेरै योगदान गरेको, तर अर्को ठाउँको उम्मेदवारलाई यहाँ ल्याउँदाखेरि चुनाव जित्दो रहेछ भने देखियो। तर त्यति बेला पनि हामीले चुनाव हार्दाखेरि पनि, उम्मेदवारले हार्दाखेरि पनि समानुपातिक भोट हामीले एक नम्बर ल्याएका छौँ। त्यसो भएको हुनाले पनि यो क्षेत्र पनि काङ्ग्रेसको गढ हो। 15 सालमा जित्यौँ, दुईचोटि काङ्ग्रेसले जितेको छैन भने संसदीय चुनाव दुईचोटि लगातार जितिएको छ। जगन्नाथजीले 15 सालमा जित्नुभयो, जगन्नाथ आचार्यजीले 48 सालमा जित्नुभयो, बिचमा पञ्चायत थियो, चुनावै भएन। त्यसो भएको हुनाले हाम्रो चाहिँ यो काङ्ग्रेसको गढ हो भक्तपुर क्षेत्र नम्बर 2। कहिले कहिले हार्यो भन्दाखेरि कहिले कहिले विवाद भयो। 51मा हार्यौँ, पार्टीमा विवाद थियो, गणेश मानजीले जनकाङ्ग्रेस खोलिदिनु भयो, देशभरि उम्मेदवार उठे विरुद्धमा। 64मा तपाईँहरूलाई थाहा नै छ, एउटा हुन्डरीवाला पार्टी आएर भर्खर चुनावमा भाग लिएको थियो, त्यसले गर्दा हामीलाई गाह्रो भयो। र 70मा हामीले मजाले 3-4 हजार मध्ये जित्यौँ। 74मा चाहिँ बाहिरबाट उम्मेदवार आएको, त्यसले गर्दा हामीले प्रत्यक्षमा हार्यौँ, तर समानुपातिकमा त्यो बेला पनि चुनाव जित्यौँ। अघिल्लो चुनाव त हामीले जितेकै हौँ। अघिल्लो चुनाव फेरि हामी समानुपातिक हार्यौँ, किनभने गठबन्धन गर्दाखेरि काङ्ग्रेसले रिसाउँदो रहेछ, काङ्ग्रेसको भोटर गठबन्धन गरे भएर समानुपातिको कम भोट आयो। एक्लै लड्दा त हामीले जित्यौँ त, प्रत्यक्षमा हार्दाखेरि पनि समानुपातिकमा एक नम्बर पार्टी भएको थियो 70मा। त्यसो भएको हुनाले हामीले गठबन्धन पनि गरेका छैनौँ। 165 क्षेत्रमा चुनाव लडेका छौँ। काङ्ग्रेसको परम्परा विपरीत 106 जना नयाँ अनुहार टिकट पाएका छन्, त्यसमा नयाँ अनुहार म पनि हुँ। यी सब कारणले गर्दा हाम्रो जित सुनिश्चित छ।
भनेपछि अहिलेको अवस्थामा हामीले पनि निरन्तर भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 का विभिन्न स्थानबाट चाहिँ प्रत्यक्ष प्रसारणहरू पनि गरेका छौँ। त्यहाँको मतदाताले के भनिरहेका छन्, कस्तो अपेक्षा गरेका छन्, समस्या के के छन् भनेर पनि बुझ्दैछौँ होइन। तपाईँ आफै पनि पत्रकारितामा लाग्नुभएको मान्छे, तपाईँले अझै भित्री रूपमा पनि त्यहाँको समस्याहरू हेर्नुभयो होला। समग्र रूपमा भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 का बासिन्दाले भोगेका समस्या के के देख्नु भएको छ, कतिको जानकार हुनुहुन्छ?
अब 48 सालदेखि नै हाम्रो क्षेत्रमा भक्तपुर क्षेत्र नम्बर 2 मा खानेपानीको हाहाकार भनेर उठिरहेको प्रश्न हो र 48बाट अहिले हिसाब गर्नुहोस् त, त्यो 2 यो 2 34 वर्ष भयो समस्या जिउका त्यो छ। त्यसमा पनि सबभन्दा बढी समस्या मेरै घर भएको क्षेत्र सूर्यविनायक नगरपालिका वडा नम्बर 2 र 3 पानीको हाहाकार छ। त्यहाँ पानी पिउने पानी पनि किन्नुपर्छ, अरू घरायसी काम गर्नका लागि पनि पानी किन्नुपर्ने अवस्था छ। त्यो समस्यालाई मैले टड्कार रूपले आफूले हेरेको छु। अहिले भर्खरै हाम्रै पहलमा नगरपालिका, हामी त्यहाँको बुद्धिस्ट बालकोट बौद्धिक समाजको अध्यक्ष पनि मै हुँ। हामीले त्यहाँ पानी खानेपानी सरोकार समिति भनेर गठन गरेर मेलम्चीको पानी लग्न सफल भएका छौँ। तर मेलम्ची पनि भरपर्दो छैन, बर्खामा आउँदैन, कहिलेकाहीँ आन्दोलन हुन्छ, कहिले पाइप फुट्छ, त्यो चाहिँ समस्या समाधान भएकै छैन। अब मैले चाहिँ के सोचेको छु भने मेरो सोच र मेरो प्रस्ताव हाम्रो माथि हाइटमा यो हाम्रो आशापुरी र नैचामा पानीको स्रोत छ, त्यो पानी कलेक्सन गरेर त्यहाँको जनतालाई क्षतिपूर्ति दिए केही दिएर त्यहाँको पानी कलेक्सन गरेर हामीले 2 नम्बर क्षेत्रभरि लान सक्यौँ भने कमसेकम 10-15 वर्ष पानीको समस्या टर्छ। किनभने भक्तपुरमा भयङ्कर के अरे सहरीकरण भइरहेछ, त्यो पानीले सधैँले धान्न चाहिँ सक्दैन, त्यो त के अरे मेलम्चीको पानीले नै उपत्यकालाई धान्न सक्दैन भन्ने आइसकेको छ। अर्को त्योभन्दा पनि ठुलो सोर्स ल्याउनै पर्छ उपत्यकालाई, त्यसको लागि म सङ्घीय संसदमा आवाज उठाउने नै छु। अहिलेलाई चाहिँ त्यही आशापुरी र नैचालको स्रोतलाई प्रयोग गरेर केही समयको लागि खानेपानीको समस्या समाधान गर्न सकिन्छ। अर्को यहाँ उठिरहेको ठुलो समस्या भने हनुमन्ते खोला बाढी आएर सधैँ डुबान हुन्छ, बर्खामा भने हिउँदमा त्यो खोलामा खुट्टा पनि हाल्न सकिँदैन। 38 सालसम्म म त्यही खोलामा नुहाएर त्यहीको पानी लिएर घरमा पूजा गरेर पानी खाने अवस्था थियो हनुमन्ते। अहिले हनुमन्ते भनेको प्रदूषित खोलामा पर्छ, त्यसलाई सफा बनाउने पनि म एज अ सांसद मेरो दायित्व हो, त्यसको लागि पनि मैले कार्य गर्नु छ। 10 वर्षदेखि तपाईँले सुनिरहेको होला न्युजम्यानहरूले हनुमन्ते करिडोरको कुरा उठिरहेको छ, त्यो पनि उठान मात्र भएको छ तर काम भएको छैन। त्यसको लागि त्यहाँ जग्गा पर्ने किसानहरूलाई उचित क्षतिपूर्ति दिएर त्यो करिडोर सम्पन्न गर्ने। हनुमन्ते मात्र होइन, हाम्रो सीमा नदी काठमाडौँ र भक्तपुर सीमा नदी मनारामा पनि त्यो समस्या छ, मनारा नदीमा त्यहाँ पनि करिडोरको क्षतिपूर्ति दिएर गर्न सकियो भने यी दुईवटा खोलालाई सफा र करिडोर युक्त बनाइयो भने मलाई लाग्छ यो दुईवटा खोलाको समस्या पनि समाधान हुन्छ। अर्को समस्या भनेको समस्या होइन, अर्को हामीले गर्नुपर्ने भनेको भक्तपुर भनेको विश्व जगत र नेपालभरि पनि कला सम्पदा र संस्कृतिको सहर भन्ने छ, हिस्ट्री बोकेको सहर। त्यसतर्फ त्यसलाई संरक्षण गर्दै अझ पर्यटकहरूलाई कसरी आकर्षित गर्ने भन्ने कुरामा पनि हामी लाग्नुपर्छ। प्रचार प्रसार पनि भयो, यसको संरक्षण पनि हो। मेरो चुनाव क्षेत्रमा सूर्यविनायक नगरपालिका र मध्यपुर नगरपालिका पर्छ। त्यो दुईवटा नगरपालिकाको फरक फरक आवश्यकता र माग छन्। सूर्यविनायक जहाँ धार्मिक पर्यटन, प्राकृतिक पर्यटनको सम्भावना भएको ठाउँ, केदारनाथको श्री डोलेश्वर, तपाईँको अनन्तलिङ्गेश्वर, सूर्यविनायक गणेश, चार गणेशमध्येको गणेश, यी धार्मिक क्षेत्रलाई संरक्षण गरेर प्रचार गरेर त्यहाँ धार्मिक पर्यटन गर्न सकिन्छ भने त्यो हाइटमा लाकुरी भन्ज्याङबाट यता आउँदाखेरि पुरा काक्राबारीसम्म हाइट छ, त्यहाँ रिसोर्ट खोल्ने। अनि भर्खरै सूर्यविनायक जङ्गललाई प्राणी उद्यान केन्द्र, राष्ट्रिय प्राणी उद्यान केन्द्रको रूपमा प्रस्ताव गरिएको छ। जाउलाखोलको चिडियाखाना त्यहाँ सार्ने कुरा छ, त्यो पनि भयो सम्भव, हामी काम गरिरहेछौँ, काम सुरु भइसकेको छ। त्यो भयो भने आन्तरिक पर्यटनको लागि त्यो ठाउँ धार्मिक र प्राकृतिक पर्यटनको लागि सूर्यविनायक नगरपालिका अगाडि बढाउन सकिन्छ र त्यसले चाहिँ स्थानीयलाई आय आर्जनको ठुलो राहत मिल्छ। त्यसै गरी मध्यपुरको विशेषता फरक छ। मध्यपुर मन्दिरै मन्दिरको, जात्रै जात्राको, बाजै बाजाको, भजनै भजनको ठाउँ र नेवारी कल्चर, योमरी र ऐलाको ठाउँ। त्यो योमरी र ऐलालाई संरक्षण गरेर हामीले अन्तर्राष्ट्रिय गऱ्यो भने त्यसले बजार लिन सक्छ। जात्रा मात्रा मठ मन्दिरलाई संरक्षण गऱ्यो भने हामीले टुरिस्ट ल्याउन सक्छौँ, नेवारी कल्चर बच्छ। जसरी भक्तपुरमा अहिले विदेशी टुरिस्ट आउँछन्, मध्यपुरमा जाँदैनन्। त्यहाँ मध्यपुरलाई पनि एक दिन बस्न सक्ने अवस्थाको टुरिज्म विकास हामीले संरक्षण त्यहाँको सांस्कृतिक, धार्मिक र नेवारी कल्चरलाई जगेर्ना गऱ्यो भने त्यो पनि सम्भव छ। त्यसको लागि पनि हामी लाग्नुपर्छ। स्थानीय निकायसँग समन्वय गरेर त्यो कार्यमा म अगाडि बढ्नेछु भन्ने म विश्वास दिलाउन चाहन्छु।
यी सबै अब भक्तपुरको संस्कृति संरक्षण, पर्यटन, तीर्थ पर्यटनसम्मको कुराहरू आए प्रतिबद्धतामा होइन। यो हामीले अब यो तपाईँको यो प्रतिबद्धता पत्रमा पनि हेऱ्यौँ होइन, छ यसमा सबै छ अघि भन्नुभएको कुराहरू। तर भर्खरै मात्रै पनि हामीले चाहिँ अब हिजो अस्तिदेखि पनि विभिन्न यो क्षेत्रमा चाहिँ प्रत्यक्ष प्रसारण गरिराख्दाखेरिको यहीभन्दा अगाडि साँगा चोकभन्दा यता हेऱ्यो भने यो जुन सडक खण्ड छ एकदमै धुलामी अवस्था होइन। कतिको जानकार हुनुहुन्छ त्यो बारेमा? त्यो सबै धुलो धुवा अघि पनि भन्नुभयो तपाईँले यो विकास निर्माणको कामहरू हामीले गर्ने होइन भनेर, तर त्यो किसिमको जनताको आवाज सुन्ने, नागरिकको चाहिँ के समस्या परेको छ हेर्ने भन्ने पनि त अलिकति केही होला।
त्यसमा अलिकति त्यो समस्याको बारेमा म एकदम जानकार छु।
कतिको चाहिँ त्यो रूपमा जानकार हुनुहुन्छ, के छ समस्या?
तपाईँलाई थाहा छ कि छैन, यो प्रोजेक्ट झन्डै 10 वर्ष अगाडि आउन लागेको थियो।
यो अहिले हेऱ्यो भने सबै प्रदूषण यहाँ निकै नै फैलिएको अवस्था छ।
यो जापान सरकारले, सुन्नुहोस्, जापान सरकारले अनुदानको रूपमा 10 वर्ष अगाडि नै गर्न लागेको थियो। तर तत्कालीन सरकार, त्यसो बेला नेकपाको एकलौटी सरकार थियो, त्यसले टेक्निकल्ली वा केही मागहरू अनावश्यक माग गर्नाले जापान ब्याक भयो भन्ने मैले सुनेको थिएँ। त्यति बेला न्युजहरू पनि आएको थियो। अहिले नेपाल सरकारले नै ठेक्का लगाएर काम भइरहेको छ। साँगाबाट यहाँ सूर्यविनायकसम्म आउँदा दुई खण्ड छ हाम्रो क्षेत्रमा पर्ने, त्यहाँ चाहिँ अहिले कार्य भइरहेकोले धुवाँ धुलोको एकदमै समस्या छ। त त्यो रोकियो र अहिले किन
त्यहाँ मात्रै होइन, त्यहाँतिरको धुलोहरू यहाँ सबै प्रदूषण फैलिएको कति देख्नु भएको छ?
सुन्नुहोस् न, त्यो किन रोकियो भने त्यति बेला बजेट विनियोजनै भएन, ठेक्का लाग्यो तर ठेक्काले पैसा पाएनन्। अहिले किन काम भइरहेको छ द्रुत गतिमा? यो सरकार आएपछि, यो जेनजी आन्दोलनपछि सरकार आएपछि विभिन्न ठाउँ जिल्लाका अनावश्यक नचाहिने योजनाहरूको बजेट थानेर ठेकदारहरूले पैसा पाएपछि अलिक धमाधम काम हुँदैछ। मलाई लाग्छ काम गर्दा धुवाँ धुलो हाम्रो नेचरै त्यस्तो छ, धुवाँ धुलो उडिहाल्छ माटोको काम गर्दा। मलाई लाग्छ यो हिउँदमा बर्खाभन्दा अगाडि नै यो सडक कमसेकम मेरो क्षेत्रमा चाहिँ पुरै योजना अन्तर्गत सम्पन्न भइसक्ने मैले त्यहाँको सडकको डी र ठेकदारहरूसँग समन्वय गरेको छु। उनीहरूको भनाइअनुसार 3-4 महिनामा हामी यो कार्य सम्पन्न गर्छौँ भन्ने उनीहरूले प्रतिबद्धता जनाएका छन्।
हामीले यही मतदाताको समस्याहरू बुझिराख्दाखेरि चाहिँ हिजो मात्रै जाँदाखेरि हामीले हजुरकै निर्वाचन क्षेत्र जो तपाईँ अहिले उम्मेदवार दिनुभएको छ, ददीकोट गुन्डुतिर गयो भने त्यहाँतिरको उहाँहरूको समस्या, मेन समस्या भनेको माथिको भेल बगेर आएर बाढी पहिरो जान सक्नेको अवस्था, उहाँहरू चाहिँ एकदमै बाढी पहिरोको जोखिममा छौँ हामी, एकदमै त्रास छ हामीलाई भनेर कतिको जानकार हुनुहुन्छ? त्यो त्यहाँतिरको क्षेत्रको बारेमा कतिको जानकार हुनुहुन्छ समस्याहरू?
योभन्दा अघिल्लो दसैँमा पनि 3 दिन दसैँको अलि अगाडि 3 दिन बाढी आउँदा काठमाडौँको सडक उपत्यका समर्था सब डुबानमा बागमती, मनारा, विष्णुमती, हनुमती सब बाढी आएर सम्म ठाउँ माथि माथि हाम्रो पहाडी बेल्ट अग्लो ठाउँमा भुछिए भएर पहिरोले गाउँहरू पुर्ने देखेकै हो। यो भनेको चाहिँ प्राकृतिक विपत्ति हो। यसको लागि स्थायी समाधान गर्नलाई यस स्थानीय निकायले पनि सक्दैन, प्रदेशले पनि सक्दैन। यसको लागि केन्द्रीय सरकारले तपाईँको टिक्ने विकास भन्छ नि, त्यो बालुवा आँखा छर्ने विकास, नेपालमा चाहिँ आँखामा छारो हाल्ने विकास एक थरी मात्र भइरहेको छ, टिक्ने विकास भएको छैन। त्यसको लागि भुछे हुने ठाउँहरूमा तटबन्ध गर्ने अहिले नै हो नै। बर्खामा पहिरो आइसकेपछि तटबन्ध गर्न सकिँदैन, बगाएर ल्याएपछि रोक्न सकिँदैन। अहिले नै गर्ने चाहिँ सरकारको काम हो। तर यो सरकार भनेको कस्तो भने चुनाव गराउन मात्र आएको, तपाईँलाई थाहा छ यो सरकार आएपछि विकास भएर तर खर्चै भएको छैन।
तपाईँहरू जस्तै उठ्नु भएको लागि मेन एजेन्डा भनेको त तिनीहरू पनि त बन्छन् होला। मतदाताले जुन भोगिरहेको समस्या, नागरिकले भोगेको समस्या, जो चाहिँ जोखिममा हुनुहुन्छ, त्यो चाहिँ तपाईँहरूको एजेन्डामा पर्छ कि पर्दैन? कतिको दीर्घकालीन योजनाहरू बनाउनु
त्यही म भन्दैछु। अब पर्सि हुने चुनावबाट म यहाँबाट निर्वाचित भएँ र काङ्ग्रेसले सरकार बनायो भने दिगो विकास, त्यसको लागि लाग्नुपर्ने काङ्ग्रेसको पहिलो के अरे ऊ हुन्छ, शर्त हुन्छ। नभए यो खालि टालटुले विकास गर्यो, वर्षैपछि बगायो, वर्षैपछि पहिरो गयो, यसले त पैसा राज्यको ढुकुटी पनि खराब र जनताको समस्या जे पनि जिउको त्यो। त्यही भएर अघि नै मैले भने दिगो विकास, टिकाउ विकास गर्नुपर्छ। त्यसको लागि नीति नै परिवर्तन गर्नुपर्छ, ऐन नै परिवर्तन गर्नुपर्छ। त्यसको लागि काङ्ग्रेस र म एज अ सांसद म लाग्नेछु।
भनेपछि यो जेनजी आन्दोलनपछि जुन यो राजनीतिक परिस्थिति बदलेको अवस्था छ, परिवर्तित अवस्थामा अहिलेको अवस्थामा हेर्नु पर्यो भने भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा धेरैजसा मतदाताहरूको कुरा के छ भने पुराना त छँदैछन्, पुरानोले पनि काम गरेका छन्, तर मत भनेको हामी नयाँलाई दिन्छौँ भन्दै हुनुहुन्छ। यस्तो अवस्थामा नेपाली काङ्ग्रेसबाट तपाईँको उम्मेदवारी होइन, तपाईँको जितको निश्चितका आधारहरू होइन, मैले नै जित्न सक्छु भन्ने खालको उहाँहरूलाई रिझाउने खालको आधार के के देख्नु भएको छ?
हाम्रो पार्टी नेपाली काङ्ग्रेस भनेको तपाईँहरूलाई थाहा नै छ, 8 दशक पुरानो पार्टी, सबभन्दा अनुभवी पार्टी, जसले 7 सालको 46 साल 62 63को आन्दोलनको नेतृत्व गरेर देशको व्यवस्थै परिवर्तन गरियो। र हाम्रै पार्टीले हो, हाम्रै पार्टीको प्रधानमन्त्री, सभापति, पूर्व सभापति स्वर्गीय सुशील कोइरालाले चार चारवटा वामपन्थी प्रधानमन्त्रीले जारी गर्न नसकेको संविधान जारी गर्नु हो। भनेपछि हाम्रो पार्टी मुलुकको जे समस्या छ त्यसलाई सधैँ सम्बोधन गर्न नेतृत्व लिने पार्टी हो। अब तपाईँले जहाँसम्म नयाँको कुरा गर्नुहुन्छ भने अघि नै पनि मैले भने ठिकै छ, ठिकै, जहाँसम्म नयाँको कुरा गर्नुहुन्छ भने सबभन्दा नयाँ पार्टी पनि अहिले काङ्ग्रेस हो।
यो मैले भने होइन, मतदाताको चाहिँ आवाजहरू अहिले आइरहेको छ।
किन भन्नुहुन्छ भने हाम्रो पार्टी मात्र हो अधिवेशन गरेर चौथो पुस्तालाई नेतृत्व हस्तान्तरण गरेको छ।
पहिलो पुस्ता शेरबहादुर दाईहरू, दोस्रो पुस्ता विमेन्द्र प्रकाशमान दाईहरू, तेस्रो पुस्ता म चन्द्र भण्डारी, एमपी साउद, गोविन्दराज भट्टराईहरू, चौथो पुस्ता भनेको गगन थापा, विश्वप्रकाशहरू। भनेपछि हामीले जति नेतृत्वमा छलाङ विचारको हिसाबले कसैले गर्न सकेको छ? मेरो सभापति मभन्दा 10 वर्ष कान्छो हुनुहुन्छ, अनि मेरो पार्टी जति कोही नयाँ छ, नयाँ बनाउनलाई त हामीले 3.5 वर्ष संसदमा देखेको होइन भने मौका पाएको उप प्रधानमन्त्री गृहमन्त्री खाइहाल्ने, कामधन्दा भ्याइहाल्ने, अनि विपक्षीको कुर्सीमा बस्नु पऱ्यो भने पुरानो पार्टी भनेर गाली गर्ने। भनेपछि इतिहास र अहिलेको जेनजी आन्दोलनपछि पनि सबभन्दा सच्चे र सच्चिएको भन्छु म, पहिला बेठिकै थियो, अहिले सच्चे र सबभन्दा नयाँ पार्टी पनि नेपाली काङ्ग्रेस हो। त्यसमाथि म पनि नयाँ अनुहार हो, उम्मेदवारको हिसाबले पनि म पहिलोचोटि चुनाव लड्दैछु। नयाँ पनि पार्टी पनि मेरो, नयाँ उम्मेदवारी पनि मेरो। त्यसो भएको हुनाले त्यो झुक्क्याउने फरेब कुरा गर्ने नयाँभन्दा रियल नयाँ चाहिँ नि कबिर राणा उम्मेदवारमा पार्टी नेपाली काङ्ग्रेस हो भनेर म जनतालाई कन्भिन्स गर्न सक्छु।
यस क्षेत्रका जनताको नागरिकको अर्को आवाज भनेको चाहिँ नेकपा एमालेका सचिव, अहिलेको सचिव हुनुहुन्छ महेश बस्नेत, तपाईँको प्रतिद्वन्द्वी हुनुहुन्छ होइन। उहाँले काम गर्नुभएको छ, त्यसैले चाहिँ हामी फेरि पनि उहाँको काम हेरेर फेरि उहाँलाई नै दिन्छौँ भन्दै हुनुहुन्छ। एकदमै यो चाहिँ महेश बस्नेत भन्दाको विकल्प अरू छैन भन्दै पनि हुनुहुन्छ कि।
यस्तो कुरा
यस्तो अवस्थामा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यसमा पनि म क्लियर के छु भने म नाम कसैको लिन चाहन्न। कसैले पनि काम भएको छ भने मेरो पार्टी सरकारमा रहँदा वा मेरो पालामा भयो भन्नुसम्म सुहाउँछ। घरको पैसा ल्याएर गोजीको पैसा ल्याएर कसैले विकास गरेको होइन, राज्यकै पैसा चलाएको हो, चाहे त्यो काङ्ग्रेसले गरेको होस्, चाहे एमाले गरेको पालामा भएको होस्, चाहे अब नेकपाको पालामा भएको होस्। त्यसो भएको हुनाले त्यति बेलाको जसले काम गर्यो त्यसो भन्दा त तपाईँलाई अघि नै भने मैले, अघि तपाईँले सुन्नु भएन के अरे, सबभन्दा काम गर्ने पार्टी त काङ्ग्रेस हो नि। 48देखि 51मा काङ्ग्रेसले बनाएको उदारतन्त्रवादी अर्थतन्त्रको कारण आज देश यो अवस्थामा आइपुगेको। त्यति बेला तपाईँहरूलाई थाहा छ कि छैन, 80,000 टेलिफोन लाइन थियो, अहिले 3 करोड टेलिफोन लाइन छ। त्यति बेला 500 मेगावाट बिजुली उत्पादन हुन्थ्यो, अहिले 3500 मेगावाट बिजुली उत्पादन हुन्छ भइरहेको छ। आगामी 2 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन हुँदैछ। त्यति बेला होइन निजी कलेज, निजी ब्याङ्क, निजी एयरलाइन्स, निजी विश्वविद्यालय, निजी मेडिकल कलेज खुलेको, त्यही संरचनामा अहिले विकास भइरहेको छ। त्यसो भएको हुनाले विकासको सुरुवातकर्ता इन्फ्रास्ट्रक्चर गरिदिने काङ्ग्रेस हो। त्यो बिचमा कोही कहिलेकाहीँ आएर फाटोफुट्टो एक दुईचोटि सरकारमा बस्दैमा मैले काम गरेँ भन्ने चाहिँ म चाहिँ त्यस्तो आत्मरतिमा रमाउन पनि चाहन्न। म जितेँ, मेरो सरकार बन्यो र म 5 वर्ष मन्त्री भएँ वा सांसद भएर काम गरेँ भने पनि मैले गरेको थिएँ म चाहिँ भन्दिनँ। मेरो पालामासम्म भन्न पाइयो, काङ्ग्रेसको सरकारसम्म पाइयो, मैले गरेँ भन्नु चाहिँ नि त्यो आत्मरतिमा रमाउनु बाहेक केही पनि होइन। जहाँसम्म जितको कुरा छ, अघि नै पनि मैले भने तपाईँलाई, त्यति बेला पनि पार्टीगत मत हाम्रो 1 नम्बर हो समानुपातिकमा, उम्मेदवार चाहिँ नि बाहिरबाट आउनुभएकोले टेक्निकल प्रब्लम भएर मात्र एमाले जितेको हो, नभए भक्तपुर क्षेत्र नम्बर 2 काङ्ग्रेसको गढ हो। यसमा तपाईँहरू प्रष्ट भए हुन्छ।
हामीले तपाईँको प्रतिबद्धता पत्र पनि हेऱ्यौँ है। यसमा के लेख्नु भएको छ भने युवा पलायन रोक्न देशभित्रै रोजगारीको अवसर सृजना गर्ने होइन।
त्यसको लागि के गर्ने भने सुन्नुहोस् सुन्नुहोस्
हिजो हामीले पनि नागरिकलाई के सोधे, त्यहाँनिर काम गर्नको लागि युवा नै छैनन्, त्यो रोक्नको लागि उहाँहरूलाई रोजगारी सृजना गराउनको लागि के के योजना बनाउनुहुन्छ?
सुन्नुहोस्, त्यसको लागि के, त्यो गर्नलाई के गर्ने भने सुन्नुहोस्, के गर्ने भने अहिलेको हाम्रो शिक्षा प्रणाली चाहिँ पुरै सैद्धान्तिक मात्र भयो। डिग्री लिने, जागिर पाइँदैन, लोकसेवा फेल भएपछि कि खाडी जाने, अलि पढ्ने कुर्ने अमेरिका अस्ट्रेलिया जाने। तर अब हामीले शिक्षा पद्धतिलाई पुरै परिवर्तन गरेर तपाईँको प्राविधिक शिक्षा र व्यावसायिक शिक्षालाई ध्यान दिएर अहिले एआई के उसमा काम गर्नेहरू, के अरे तपाईँको टेक्निकल काम गर्नेहरू राति 2-3 घन्टा नसुत्दा लाख 2 लाख त कमाइरहेछन्। हाम्रो गगनजीले कीर्तिपुरको डाँडोमा भन्दा यहाँ हँसी मजाक भयो, तर मजाले कमाइरहेछन्। यहाँ बस्ने मैले केटाहरू देखिरहेको छु, अङ्कल राति चाहिँ अलिक धेरै सुतिन्छ के सुत्न पाइँदैन, 9-10 बजीसम्म सुत्छु म, तर कमाइ राम्रो छ 2-3 लाख भने नेपाल सरकारको कसैको तलब छैन महिनाको 2-3 लाख, कुनै राजनीतिक पदको होस् वा प्रशासनिक पदको होस्, भनेपछि हामीले त्यस्तो शिक्षालाई ध्यान दिनु पर्यो। व्यावसायिक शिक्षाको कुरा गरेँ मैले अघि तपाईँलाई। यहाँ एउटा सिटिटी भन्ने छ हाम्रो सानोतिममा, सरकारद्वारा सञ्चालित तर अर्ध सरकारी संस्था, त्यहाँ टेक्निकल काम ट्रेनिङ लिएका निस्किने बित्तिकै रोजगारी पाउँछन्। त्यसो भएको हुनाले अब हामीले सैद्धान्तिक शिक्षा होइन, प्राविधिक र व्यावसायिक शिक्षालाई जोड दिएर पढाइ सिद्धिने बित्तिकै स्वरोजगार क्रिएट हुने, सिर्जना हुने शिक्षालाई नीति ल्याउनु पर्यो। त्यो ल्याउनको लागि म संसदमा ऐन बनाउने कुरा होस्, नीति बनाउने कुरा होस्, जोरदार बहस गर्छु र काममा लाग्छु। र त्यो भएपछि रोज तपाईँले भन्नुभयो नि युवा पलायन स्वतः रोकिनेछ।
त्यो रोकिनेछ कुरा अबको कुरा आयो क्या, अब होइन भोलिको दिनमा भावी कुरा आयो। तपाईँ संसदमा गइसकेपछि यो पहल गर्ने कुरा, ऐन बनाउने कुरा त्यो आउला। तर अहिलेको अवस्थामा हेऱ्यो भने पनि जो चाहिँ जुन शिक्षाबाट पनि उहाँहरूले छोडेर बस्नु पर्दाखेरिको अवस्था, व्यावसायिक रूपमा के गर्ने भन्ने खालको अवस्था होइन, यो निकै वर्ष चाहिँ बेरोजगार भएर बस्नु परेको अवस्था छ।
तर एउटा कुरा तपाईँहरूलाई म त्यसमा पनि स्पष्ट छ।
उहाँहरूको लागि चाहिँ के गर्नुहुन्छ, रोजगारी सृजना कसरी गर्न सकिन्छ?
हेर्नुहोस्, कुनै बेला 20-30 वर्ष अगाडि, 30 वर्ष जति अगाडि भारत र चिनको पनि पहिलो आम्दानीको स्रोत रेमिटेन्स नै थियो। रेमिटेन्स बाहिर रोजगारीमा जाने भनेको पैसा कमाउनु मात्र होइन, अनुभव पनि हासिल गर्ने हो। तपाईँहरूले देख्नुहुन्छ विदेश गएर आउनेहरूले अहिले जिल्ला जिल्लामा गाई पालन, टनेलमा कृषि, जुनार खेती, आधुनिक कृषि, माछा पालन गरिरहेछन्। उनीहरूले भने हामी बेकार गएछौँ त्यो 40,000 50,000 कमाउन, तर त्यहाँ गएर अनुभव चाहिँ सिकेर आयौँ। अहिले हामी महिनाको दसौँ लाख कमाइरहेका छौँ। यी भइदिए भए पनि हामी बिग्रिन्थ्यौँ, त्यहाँ गएर थोरै कमाएर ल्यायौँ, तर अनुभव र सिप त ल्यायौँ नि। भनाइको मतलब तपाईँको बाहिर जाने, विदेश पलायन हुँदैमा तपाईँले भने हो विकसित देश जानेहरू अमेरिका, अस्ट्रेलिया, बेलायत जानेहरू नफर्केलान्, तर तिनले पनि यहाँ बुवा आमा यहाँ बस्नेहरूको सेवा सुविधाको लागि पैसा पठाइरहेको हुन्छ, रेमिटेन्स भित्र आएको छ। तर खाडी गएर त सधैँ कोही बसेको छैन नि, 8-10 वर्ष, त्यसपछि त आएर यहीँ काम गर्छन्। त्यो जाने एउटा त पैसा रिसेन्टली तत्कालको लागि पैसा कमाएको बाटो हो, अनुभव र ज्ञान सिप पनि हासिल गरेर आउने भएकोले त्यसलाई पनि नकारात्मक रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दैन। तर स्वदेशमै रोजगारी सिर्जना गर्नु नेपाली काङ्ग्रेस र मेरो पहिलो प्राथमिकता हो।
हुन्छ, अन्त्यमा चाहिँ अब यो पनि भनिदिनु।